नमस्कार सबैजनालाई। आज मैले यो भिडियो तपाईले आफ्नो ई-भिसा तपाईको मोबाइल अथवा तपाईको ल्यापटपबाट कसरी सजिलै हेर्न सक्नुहुन्छ यसबारेमा बनाएको छु। तपाईले तपाईको ई-भिसा हेर्नको लागि तपाईको मोबाइल अथवा ल्यापटपको इन्टरनेट ब्राउजर, कुनै पनि इन्टरनेट ब्राउजर जस्तै तपाईले कुन युज गर्नुहुन्छ, गुगल क्रोम अथवा सफारी कुन युज गर्नुहुन्छ, त्यसको सर्च बारमा गएर तपाईले सिम्पली ई-भिसा युके भनेर टाइप गर्नुभयो भने तपाईले चाहिँ त्यहाँ लिङ्क पाउन सक्नुहुनेछ। मैले चाहिँ यति बेला चाहिँ ल्यापटप युज गरेको छु। यहाँ देख्न सक्नुहुन्छ तपाईले त्यहाँ हामीसँग चाहिँ दुईटा लिङ्क देखिएको छ। तपाई यो दुईटा मध्ये चाहिँ कुनै पनि लिङ्कबाट चाहिँ तपाईको ई-भिसा हेर्नको लागि चाहिँ सक्नुहुनेछ। म चाहिँ यो पहिलो लिङ्कबाट जाँदैछु र यदि तपाईले मोबाइल चलाउनु भएको छ भने यो पहिलो लिङ्कमा चाहिँ तपाईले ट्याप गर्नुहोस्। त्यसपछि तपाईले त्यहाँनिर एउटा अर्को लिङ्क फेरि देख्नुहुनेछ, त्यहाँ जुन view your e-visa and prove your immigration status भन्ने, त्यहाँनिर फेरि तपाईँले क्लिक गर्नुहोस् अथवा ट्याप गर्नुहोस् मोबाइलमा हो भने। र तपाईँले त्यसको तल गइसकेपछि त्यसको बटममा चाहिँ स्टार्ट now भन्ने देख्न सक्नुहुनेछ। अब स्टार्ट नाउमा गएर तपाईँले ट्याप गर्नुभयो भने तपाईँलाई फेरि यसले चाहिँ अर्को पेजमा लैजान्छ। यो अर्को पेजमा चाहिँ तपाईँले युकेभिआई एकाउन्ट खोल्ने बेलामा जुन डकुमेन्ट युज गर्नुभएको थियो त्यो डकुमेन्टबारे केही इन्फर्मेसन यसले माग्छ। जस्तै तपाईँले यदि पासपोर्ट युज गर्नुभएको भने पासपोर्ट सेलेक्ट गर्नुहोस् र हामीले प्रायः जसो चाहिँ बिआरपी युज गरेको हुनाले हामीले बिआरपी सेलेक्ट गर्छौँ र बिआरपी सेलेक्ट गरिसकेपछि तपाईँले फेरि यसलाई कन्टिन्यू गर्नुहोस् र तपाईँको अर्को पेजमा चाहिँ यसले फेरि तपाईँको चाहिँ बिआरपी नम्बर माग्छ, जुन तपाईँको बिआरपी नम्बर चाहिँ तपाईँको बिआरपीको फ्रन्ट साइडमा तपाईँको राइट ह्यान्ड साइडको टप कर्नरमा हुन्छ, जुन अल्फाबेटसँगै राख्नुहोस्। र तपाईँले बिआरपी नम्बर राखिसकेपछि फेरि कन्टिन्यू गर्नुभयो भने अर्को पेज खुल्छ। फेरि त्यहाँनिर चाहिँ तपाईँले डेट अफ बर्थ राख्नुहोला र त्यहाँ डेट अफ बर्थ राखेर कन्टिन्यू गरिसकेपछि तपाईँले चाहिँ सेक्युरिटी कोड रिसिभ गर्नुपर्ने हुन्छ। त्यो सेक्युरिटी कोड रिसिभ गर्नको लागि तपाईँले युकेभिआई एकाउन्ट खोल्दाखेरि युज गर्नुभएको मोबाइल अथवा इमेलमा प्राप्त गर्न सक्नुहुनेछ। र जनरली हामीलाई चाहिँ मोबाइल चाहिँ इजिली एक्सेसिबल हुने हुनाले तपाईँले चाहिँ मोबाइललाई सिलेक्ट गर्नुहोस् र कन्टिन्यू गर्नुहोस्। त्यसपछि तपाईँले तपाईँको मोबाइलको इनबक्समा मेसेजमा तपाईँले 6 डिजिटको कोड नम्बर पाउन सक्नुहुनेछ। त्यो 6 डिजिटको कोड नम्बर चाहिँ तपाईँले यो बक्समा इन्टर गर्नुभयो र कन्टिन्यू गर्नुभयो भने अब तपाईँले चाहिँ आफ्नो ई-भिसा, तपाईँको ई-भिसा चाहिँ देख्न सक्नुहुनेछ। हस्त, धन्यवाद।